नमस्ते, म मनोज उपाध्याय। नेपालमा सोचे भन्दा विदेशमा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था चाहिँ फरक छ। यतिकैमा म पनि विदेशमा अध्ययन गरिरहेको छु र नेपाली दाजुभाइ दिदीबहिनीहरू को कस्तो अवस्थामा हुनुहुँदो रहेछ, कसरी जीवनयापन गरिराख्नु भएको रहेछ, यो कुरा चाहिँ मैले जान्न चाहिरहेको हुन्छु र त्यो अवस्था बुझेर म तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। यसै क्रममा आज एकजना नेपाली दाईसँग भेट भयो। उहाँ चाहिँ अलि पहिले नै आउनुभएको रहेछ यहाँ। एकचोटि दाईसँग एउटा सानो कुराकानी गरौँ। उहाँलाई म स्वागत गर्छु। दाई नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनुहोस् न पहिला।
मेरो नाम चाहिँ विक्रम राई।
हजुर, नेपाल कुन ठाउँबाट दाई?
म नेपाल चाहिँ ओखलढुङ्गाबाट, ओखलढुङ्गा कुइबिर।
हजुर, नेपालबाट नेपाली विदेश जब आउनुहुन्छ नि, सुरु सुरुमा दुःख कष्ट भएको देखिन्छ कि, अनि तपाईँको अनुभव सुनाउनु न, सुरुमा तपाईँ यहाँ आउँदा कस्तो अनुभव गर्नुभयो?
म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ टोम्ब्रिज वेल्समा आएको हो होइन। यो चाहिँ अब हाम्रो लन्डन, सेन्ट्रल लन्डनबाट ठ्याक्कै ट्रेनमा 1 घन्टा जति टाढो लाग्छ, टाढो छ है। अनि अब के भयो भने सुरुमा चाहिँ एकदमै गाह्रो भएको थियो है।
हजुर,
अब काम खोज्नलाई आइडिया नभएको होइन, अब कोही चिनजान पनि नभएको, अब चिने जानेको मान्छेलाई भन्दा नि यहाँ काम लगाइदिन्छु र त्यहाँ काम लगाइदिन्छु भने यतिसम्म छ नि पर्ख्याउने, प्लस उनीहरू कहिले पनि नभेट्ने क्या। विदेशमा नेपाली भेट्न छैन गाह्रो। अनि मलाई त्यति बेलाको एउटा अनुभव चाहिँ के छ भने, कहिलेकाहीँ के लाग्छ भने मान्छे चाहिँ मैले एकचोटि देखेँ भने समातेर खुट्टा ढोगेर ल हजुर मलाई एउटा छ नि बाटो लगाइदिनुहोस्, यो खालको फिलिङ्स हुन्थ्यो क्या पहिला पहिला। अनि त्यो हिसाबले के भन्छु भने सुरु सुरुमा आउँदा निकै गाह्रो हुन्छ, तर हामीलाई थाहा थिएन कि कसरी चाहिँ छ नि काम खोजिन्छ, के गरिन्छ भन्ने चाहिँ हामीलाई थाहा थिएन। पछि चाहिँ छ नि अब काम भेटाइसकेपछि इजी भयो। काम खोज्न चाहिँ सुरु सुरुमा अलिकति गाह्रो हुन्छ। नेपाली भेट्यो भने, देख्यो भने भगवान् नै देखे जस्तो हुने, प्लस नेपालीहरू नबोलिदिने क्या। भेटेको नेपालीहरू पनि अब हाम्रो चाहिँ किन कहिलेकाहीँ उनीहरू नेपालीमा बोले हुन्छ नि, अनि हामी नेपालीमा बोलिदियो भने इङ्ग्लिसमा बोलिदिने क्या। मैले एउटा रेस्टुरेन्टमा काम गर्थेँ, कोकोरोमा काम गर्थेँ, अनि म त्यहाँ कहिलेकाहीँ नेपाली आइपुग्थेँ क्या। अनि नेपाली आइपुग्दाखेरि आफूलाई एकदम धेरै खुसी हुने क्या, मैले त नेपाली देखेँ यार, त्यो खालको फिल हुन्थ्यो। अनि हतार हतार गरेर नेपाली बोलिदिन्थेँ, अनि उनीहरू चाहिँ इङ्ग्लिस बोल्ने क्या। त्यति बेला मेरो इङ्ग्लिस त्यस्तो राम्रो पनि थिएन होइन। अनि कस्तो अलिकति अड फिल हुँदैन क्या। आफू चाहिँ अब उनीहरूलाई चाहिँ के किन्यो भने त्यो साउनीहरूलाई अब छलेर सकेसम्म एउटा चिसो फ्रीमा दिने, सकेसम्म एउटा सुसी फ्रीमा दिने, यो गर्थेँ मैले चाहिँ। र नेपालीहरू चाहिँ के गर्थेँ भने अलिकति त्यो एटिट्युड देखाउने क्या प्रायः धेरै नेपालीहरूले।
तपाईँले जे भए पनि त्यो कुरालाई चाहिँ तपाईँले आत्मसात गरेर अगाडि बढ्नुभयो। तर काम गरिरहँदा पनि त चुनौतीहरू थियो होला नि सुरुवातीमा?
अब यहाँसम्म आइपुग्दा पहिलो कुरा एउटा चाहिँ कुरा हुनुपर्दो रहेछ, म एक महिना चाहिँ कामै नगरिकन यत्तिकै बसेको। मलाई मेरो साथीले खोजिदिन्छु भनेको थियो, एबिसिडी मान्छेहरूले खोजिदिन्छु भनेको थियो। एक महिनासम्म चाहिँ म सुतेरै बसेँ, उनीहरूको फोन कुरेर बसेँ क्या।
हजुर
अनि त्यस दिन चाहिँ एक दिन चाहिँ बाहिर निस्केँ, म र मेरो मिसेस बाहिर निस्क्यौँ। अनि 3 ठाउँमा जागिर अप्लाई गऱ्यौँ क्या, तिनै ठाउँमा जागिर बोलाइदिइरहेको होइन।
हजुर,
अनि तिनै ठाउँमा जागिर बोलाइदियो। अनि त्यो 3 ठाउँबाट मैले त्यही कामबाट सुरु गरेँ। 3 ठाउँमा एक ठाउँ चाहिँ छोडेर मैले 2 ठाउँमा काम गर्न थालेँ। अनि बिस्तारै राम्रै हुँदै गयो। तर मैले एउटा कुरा चाहिँ के बुझेँ भने कहिले पनि हरेस चाहिँ खानु हुँदैन। विदेशमा आएर प्रायः मान्छेहरू अतालिन्छ नि त, अब चाहिँ अलिकति ऋण हुन्छ, नेपालबाट छ नि झन् फोन गर्छन् त्यति बेला, नेपालबाट फोन गर्दा छ नि कामै पाएको छैन भन्न छ नि झन् गाह्रो होइन। अब कतिपय हामीले त कहिलेकाहीँ त नेपालमा फुर्ती लाएर आउँछ, आएको छ नि गएको महिनाबाट यति हो, अर्को महिनाबाट यति हो, अर्को महिनाबाट यति भने हुन्छ। अनि त्यो कन्डिसनमा नेपालबाट कसैको फोन आयो भने झन् गाह्रो हुने। अनि त्यस्तो सिचुएसनमा चाहिँ म के भन्छु भने एकदम इजी लिएर क्या, आज नपाइने भोलि पाइहाल्छ, भोलि नपाइने पर्सि पाइन्छ भनेर अलिकति चाहिँ नि आफू चाहिँ दह्रो भएर गयो भने काम ढिलो चाँडो पाइन्छ। यो चाहिँ मेरो अनुभव हो है। सुरुकोमा चाहिँ के छ भने मैले सुरुमा दुईवटा गरेको थिएँ, कोकोरो र उता हाम्रो फाइभ गाइज।
हजुर
अनि कोकोरोमा चाहिँ म लगभग 6 महिनापछि सबै कुरा मैले चाहिँ जानिसकेर 6 महिनापछि चाहिँ म त्यहाँ लिडरको रूपमा काम गर्न थालेँ।
हजुर हजुर
त्यहाँ चाहिँ सबै कुरा मैले हेर्न थालेँ कि, जस्तो रेस्टुरेन्ट नै मैले चलाउँथेँ 6 महिनापछि चाहिँ।
हजुर
अर्को ठाउँमा चाहिँ म एज अ क्रू नै काम गर्थेँ। एज अ क्रू काम गर्दाखेरि अहिलेसम्म आइपुग्दा म त्यहाँ एउटा राम्रै पोजिसनमा बसेर काम, एउटा म्यानेजमेन्टमा बसेर काम गर्छु फाइभ गाइजमा चाहिँ। पहिला हामी आउँदा चाहिँ मैले भने नि एकजना नेपाली लेख्न पाएँ खुट्टा ढोगेर, ए प्रभु तपाईँ नै मेरो अब शिवजी भनौँ, अब छ नि विष्णु भनौँ, बुद्ध भनौँ, सम्पूर्ण अब जस तपाईँ नै मेरो सम्पूर्ण भगवान्, मलाई चाहिँ एक ठाउँमा अल्झाइदिनु पर्यो हजुर, म चाहिँ यहाँ खत्तमै हुन लागेँ भन्ने सोच थियो।
हजुर। दुःख कष्ट गरेर कमाइ चाहिँ कतिको हुँदो रहेछ? ठिकै हो कि यत्तिको नेपालमा पनि गर्न सकिन्छ जस्तो लाग्यो तपाईँलाई?
यतिकै चाहिँ नेपालमा कमाउनु गाह्रो छ।
हजुर
अब कमाइ त यस्तो हुन्छ, अब सुरु सुरुमा अलिकति छ नि मान्छे नयाँ हुँदाखेरि छ नि पैसा कमाउनलाई अलिकति बढी नै घन्टा काम गर्नै पर्यो, अब बढी घन्टा नै कुद्नु पर्यो।
हजुर।
अब पछि पछि अब एउटा पोजिसनमा पुगिसकेपछि लगभग अब कम काम गरे पनि अलिकति बढी पैसा आउँछ।
सुरुवाती चरणमा काम गरिरहँदा कस्ता चुनौतीहरू चाहिँ सामना गर्नुपर्ने रहेछ?
अब सुरुमा के हुन्छ भने हामी अलिकति छ नि धेरै पछाडि नेपालबाट आएको, आफ्नो ठाउँबाट आएको, अब यहाँको छ नि रुल्सहरू थाहा हुँदैन, यहाँको नियमहरू थाहा हुँदैन। अनि अब काम गर्नेहरूले अब आफ्नै आफूसँगै काम गर्ने साथीहरूले पनि निकै पेल्छ, सबैले पेल्छन्। अझ हाम्रो त के हुन्छ भने ल्याङ्ग्वेज पनि अलिकति छ नि कमजोर हुन्छ होइन, अब नियम बुझिया हुँदैन, मैले भनिहालेँ होइन।
हजुर
नेपाली छ भने नेपालीले झन् धेरै पेल्छ।
हजुर।
अब यहाँ चाहिँ के छ भने काम गर्दा चुनौती त निकै छ, तर तिनीहरूले सबैले छ नि अब बुझ्दै भोग्दै अगाडि गयो भने त्यहाँ पनि छ नि राम्रै सम्भावना छ। प्लस म म्यानेजमेन्टमा पुगेँ, अब त्यो चाहिँ सर्वै सर्व भयो भन्ने पनि हुँदैन, म्यानेजमेन्टको टाउकोमा पनि अर्को म्यानेजमेन्ट हुन्छ।
ओके।
सो अब यात्रा यहीँसम्म मात्रै होइन, यात्रा निकै अगाडिसम्म छ।
हजुर।
अब चुनौती त काम गर्दा अब धेरै चुनौतीहरू छन्।
नेपालबाट जो आउन खोजिराख्नु भएको छ नि, कस्तो टाइपको काम सिकेर आउँदा राम्रो होला? विद्यार्थी होस् या त्यो वर्किङ भिसामा आउन खोजेको होस्।
अब धेरै नेपालको एक्सपिरियन्सले त्यस्तो धेरै चाहिँ फरक पार्दैन, त्यस्तो धेरै फरक चाहिँ पार्दैन।
हजुर
अब नेपालमा कामै नगरे भयो भने, तर मान्छे चाहिँ के हुनु पऱ्यो भने म चाहिँ जस्तो सुकै अवस्थामा पनि काम गर्छु, म जस्तो सुकै अवस्था पनि म झेल्नलाई तयार छु, यो खालको मेन्टालिटी बनाएर।
हजुर।
अनि प्लस मैले छ नि आजको भोलि नै चाहिँ पैसा कमाउने होइन, तर पैसा चाहिँ कमाउँछु, तर आजको भोलि नै चाहिँ होइन भनेर आयो भने त्यो मान्छेले चाहिँ गर्छ।
हामीले नर्मल्ली नेपालमा हुँदाखेरि चाहिँ हामीले बुझिरहेको कुरा विदेशमा त दुःख नै हुन्छ भनिन्छ होइन, तर सँगसँगै मान्छे रहर र बाध्यता दुइटैले विदेशिने गर्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू। यो हुँदाहुँदै पनि कतिपय मान्छेहरूले सोसियल मिडियामा उहाँहरूले चाहिँ खुसी नै देखाउनुहुन्छ होइन। अनि वास्तवमा के रहेछ, विदेश दुःख रहेछ कि सुख रहेछ, तपाईँको विचारमा के रहेछ?
अब त्यो म्याक्सिमम् त्यो सोसल मिडियाहरूतिर देखिने सुख भनेको चाहिँ वास्तवमा जुन देखिन्छ त्यो चाहिँ कहिले पनि हुँदैन, त्यो चाहिँ नेपालमा पनि हुँदैन नि होइन।
हजुर हजुर
त्यो चाहिँ अब त्यो त हामीले सबैभन्दा बेस्ट देखाएको हो क्या त्यहाँ त, त्यो त पलभरको कुरा देखाएको क्या त्यहाँ त, त्यही त देखाउने हो नि।
हजुर
अब खुसी हुँदाखेरि फोटो खिच्दा नि त मान्छे राम्रो कपडा लगाएर खिच्छ नि त, त्यही त हो नि होइन।
हजुर
अलिकति त्यस्तो फेरि यो देश चाहिँ कस्तो देश हो भने यिनीहरू भनेको चाहिँ काम गरे बापत केही पाइने देशहरू हो क्या।
हजुर।
अब नेपालमा जस्तो काम गरेर चाहिँ छैन पैसै पाएन भन्ने चाहिँ हुँदैन यहाँ चाहिँ। स्टुडेन्टको हकमा चाहिँ अलिकति निकै निकै नै गाह्रो छ भनौँ न। डिपेन्डेन्टमा भएको, अब वर्किङमा आएको यिनीहरूको चाहिँ जिन्दगी वास्तवमा रमाइलै हुन्छ।
तपाईँले चाहिँ यतै नै बस्छु, भविष्यमा पनि यहीँ बस्छु र यसरी नै जिन्दगी जिउँछु भन्ने लागेको छ कि तपाईँले नेपालमा फर्क्यौँला या त नेपालमा केही बिजनेस सुरु गरौँला भन्ने सोच्नुभएको छ?
म चाहिँ खासमा यता बस्छु भन्ने चाहिँ मेरो छ नि सोच चाहिँ छैन। मैले चाहिँ खासमा अहिले यहाँ छ नि कमाएर नै बसिरहेको छु, कमाउनको लागि बसेको हो। प्लस मैले चाहिँ नेपालमा मेरो चाहिँ व्यवसाय नेपालमा पनि छ, म चाहिँ नेपालमा व्यवसाय छ, लगभग 10 जना जति मान्छेहरू त्यहाँ काम पनि गर्छन्।
ए, तपाईँले नेपालमा चाहिँ सुरु गरिसक्नु भएको छ?
मेरो एउटा नेपालमा एउटा मेरो बिजनेस छ भनौँ न, अनि अब 10 जना जति मान्छेहरू काम गर्छन्।
ए हजुर।
अनि मेरो चाहिँ अब केही समयपछि प्लस अलिकति चाहिँ नि पैसा कमाइसकेपछि आफ्नै देश फर्किनुपर्छ, आफ्नै देशमा गर्नुपर्छ भन्ने सोच छ। त्यही स्वरूप मैले विदेशमा भन्दा पहिला नेपालमै लगानी गरेँ, अनि मलाई चाहिँ नेपालमै फर्किनु मन छ।
ए हजुर। नेपालको कतिको माया लाग्दो रहेछ विदेशमा?
अहिले नेपालको माया त अब आफ्नो देशको माया त सबैलाई नै लाग्छ। अब मैले मेरो देशको माया धेरै लाग्छ भन्यो भने चाहिँ सबैले यही पनि भनिरहन्छन्, माया त लाग्छ, त्यही भएर त नेपालमा लगानी गरिरहेको छु, त्यही भएर त नेपालमा छ नि मेरो पसिनाहरू, यो देशमा त म पैसा मात्रै कमाउने हो, जम्मा त म आफ्नै देशमा गइरहेको छु।
हजुर हजुर।
यसको मतलब अब नेपाललाई त माया गर्दो रहेछु भन्ने त भयो नि,
हो,
त्यही हो।
ओके। तपाईँ देशलाई पनि माया गर्ने मान्छे हुनुहुँदो रहेछ होइन? अनि तपाईँ समसामयिक राजनीतिक विषयमा चाहिँ कतिको जानकार हुनुहुन्छ, कतिको अपडेटेड हुनुहुन्छ?
म न्युज सबै हेर्छु, म छ नि जानकार भएर बस्नु खोज्छु, ठिकै छ। अब नेपालमा अब राजनीतिक हेर्दा राजनीतिक अब लाथालिङ्ग छ, अब व्यवस्था त ठिक छ भन्छु म, तर व्यवस्था चलाउने मान्छेहरूको अवस्था चाहिँ ठिक छैन जस्तो लाग्छ मलाई चाहिँ।
व्यवस्थामा आएका नेताहरूको कारणले जनताको अवस्था चाहिँ राम्रो छैन।
जनताहरू पनि म त मूर्खै भन्छु।
हजुर
अब छ नि 5 वर्षमा बल्ल बल्ल एकचोटि पालो आउँछ, सबैले छ नि गुल्टाउने, 500 रुपियाँ बिक्छन्, के भन्ने अनि जनताहरू पनि छन् त्यस्तै छन्।
हजुर।
जनता अनुसारको नेता छन्।
हजुर। तपाईँले नेपालमा कोही छ तपाईँले मान्ने? पछिल्लो समयमा नयाँ राजनीतिमा नयाँ तरङ्ग पनि आएको छ होइन, यो अहिलेको विशेष गरी यो लास्ट टाइम भयो नि जो इलेक्सन, त्यो इलेक्सनले केही फरक त देखायो जस्तो लाग्छ नेपालमा। जनता केही जागेका हुन् कि केही फरक चाहेका हुन् कि भन्ने देखियो भनिन्छ होइन, तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ अब 0.5मा होइन, अब किन होइन भने त को ठुलो भएको छ र?
हजुर
काङ्ग्रेसै ठुलो भयो, एमाले ठुलो भयो, माओवादी ठुलो भयो।
हजुर
अब त्यो 0.5 चाहिँ छ नि जनताहरूलाई अलिकति छ नि परिवर्तन चाहेको हो कि। अब जस्तै अब हर्क साम्पाङ जन्मियो, बालेन शाह जन्मियो, अब रवि नयाँ पार्टी, रवि लामिछानेको अब नयाँ पार्टी खुलेर आउँदाखेरि चाहिँ निकै राम्रो देखियो त्यहाँ।
हजुर
अब गोपी हमालहरूको छ नि यसो हेर्दाखेरि जनताहरू 0.5मा चाहिँ चेन्जेस खोजेको हो कि जस्तो लाग्छ। तर 95% जनताहरू त त्यही छ नि, अझै पनि छ। एक बोतल बियर र दुई चोक्टा मासुमै बिकिरहेछौँ जस्तो लाग्छ मलाई।
हजुर। तपाईँलाई के लाग्छ, तपाईँले जुन जुन व्यक्तिको नाम लिनुभयो नि उहाँहरू मिलेर अगाडि बढेको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
राजनीतिक हो, अब मिल्नलाई त गाह्रै छ, बढी दिए त हुन्थ्यो होइन। अब डाक्टर सन्दुक रोही जस्तो मान्छेहरू, महावीर कुँवर जस्तो मान्छेहरू, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, रवि लामिछाने, अब सच्चा देशभक्तहरू चाहिँ मिल्दै हुन्थ्यो। यही त हुन्छ नि, धारा नै यही छ। पुरानो पार्टीहरूले त अब गर्न अलिकति छ नि निकै कठिन देखिया छ। 20 वर्ष त अब गणतन्त्र हातमा लिएर चलाएकै हुन् क्यारे, अहिलेसम्म 2 वर्ष राम्रोसँग छ नि कसैले सरकार चलाउन सकेका छैन।
हजुर। तपाईँले विदेशमा बसिरहँदा यहाँको फरक पनि देख्नुभयो होइन, अनि यहाँको काम गर्ने शैली, सरकारले चाहिँ कसरी काम गर्दो रहेछ, यो कुराहरू सबै देख्नुभयो, बुझ्नुभयो होइन, अनि यहाँको सिस्टम बुझ्नुभयो, तपाईँले भोग्नुभयो नि त। अनि अर्को कुरा, तपाईँ एक पढे लेखेको मान्छे पनि हो, शिक्षित युवा, अनि अब देशमा युवाहरूले जाग्नुपर्छ भनिरहँदा तपाईँलाई लाग्छ कि लाग्दैन मेरो पनि अब जाग्नुपर्छ कि नेपाल र नेपालीको लागि म पनि एक्सनमा आउनुपर्छ कि भन्ने यो सोच चाहिँ छ कि छैन त?
नेपालमै गएर राजनीति गर्छु भन्ने सोच चाहिँ छैन मेरो।
होइन, जाग्नु भनेको राजनीति मात्र पनि नहुन सक्छ।
अब आफ्नो गाउँठाउँ देशलाई सहयोग चाहिँ गर्नुपर्छ, यहाँबाट पनि गरी पनि रहेको हुन्छु। जस्तै कोही मान्छेहरूलाई अब साह्रो गाह्रो पर्दाखेरि, बिरामी हुँदाखेरि मैले सहयोग पनि गरिरहेको हुन्छु। अब सहयोग गर्नु भनेको बेग्लै कुरा हो, अब म गएर फेरि त्यो राजनीतिमै आउँछु भन्ने कुरा चाहिँ अलिकति छ नि, अहिलेसम्म त्यो सोच चाहिँ छैन मेरो। सायद पछिसम्म नै नआउला, किनकि अहिलेसम्म पनि आएको छैन। र समाज सेवा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो समाजसेवाको कुरा गरिरहँदा नेपालमा जो हुनुहुन्छ नि समाजसेवीहरू, उहाँहरूको कामलाई कसरी हेर्नुहुन्छ तपाईँ?
म चाहिँ त्यो चाहिँ बडो एकदमै छ नि, त्यसमा चाहिँ म अलिकति अन्धकारभित्र छु।
हजुर,
अब आज हेऱ्यो त्यसले गरेर देखिन्छ, भोलि हेऱ्यो त्यसले खायो भन्ने सुनिन्छ, अनि म त्यो कुराभित्र चाहिँ धेरै भित्र छिरेको छैन।
ओके।
त्यो अब समाज सेवा साँच्चीकै गरिरहनु भएको छ भने उहाँहरूलाई छ नि हृदयदेखि नमन।
लगभग लगभग हामी अब अन्त अन्तमा छौँ, किनभने मौसम अलिक चिसो चिसो पनि छ होइन।
भाइ अलिकति मौसम चाहिँ चिसै छ।
हजुर। अनि यो भनिरहँदा म चाहिँ तपाईँलाई केही टपिक दिन्छु, अनि तपाईँ त्यो कुरालाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ है त। दुःख,
दुःख भनेको चाहिँ मान्छेहरूले त्यसले दुःखलाई चाहिँ एकदम कमन तरिकाले लिन थाले, तर दुःख भनेको चाहिँ वास्तवमा चाहिँ एकदमै जटिल हुन्छ। दुःख नभनेको तपाईँलाई आइफोन चाहियो, आइफोन पाउनु भएन, त्यो दुःख होइन। तपाईँले चाहिँ नि तपाईँले एउटा पाउरोटी खानुभयो भने तपाईँ चाहिँ नि 2 किलोमिटर अरू हिँड्न सक्नुहुन्छ, त्यति बेला चाहिँ नि पाउरोटी नपाउनु चाहिँ दुःख हो। त्यो चाहिँ
ओके। अनि सुख भनेको,
वर्षौँ पछि आउँछ, सेकेन्डमा बिलाइ जान्छ, त्यही हो सुख।
प्रेम भनेको के हो,
प्रेम भनेको चाहिँ उसले थाहा नभइकन उसको लागि सधैँभरि राम्रो सोच्नु नै प्रेम हो जस्तो लाग्छ। जस्तै आमाले गर्छन् होइन, जस्तै बाउले गर्छन्।
सङ्घर्ष के हो,
सङ्घर्ष भनेको चाहिँ अब सीमित समयमा केही पार गर्नु छ, प्लस त्यो भित्रको मेहनत हो सङ्घर्ष चाहिँ।
आफ्नो भनेको,
आफ्नो भनेको आफै हो,
पराई भनेको।
पराई भनेको सबै हो।
तपाईँलाई म के मान्छेहरूको नाम लिन्छु, तपाईँ कसरी चिन्नुहुन्छ? सन्दुक रोहित,
उज्यालो,
हर्क साम्पाङ,
खरो, निडर,
बालेन शाह,
निडर पहिलोचोटि मैदानमा उत्रेको खेलाडी,
रवि लामिछाने,
प्रभावशाली व्यक्तित्व,
गगन थापा,
बोलीको स्पष्ट वक्ता, तर एक्सनमा चाहिँ कहिल्यै नदेखिएको,
वैज्ञानिक डाक्टर महावीर पुन,
विज्ञानको लागि सम्पूर्ण गुमाउन तयार भएको मान्छे,
धेरै धेरै धन्यवाद जवाब दिइदिनु भयो प्रश्नको। तपाईँलाई यो कुरा गरिरहँदा केही कुरा छ तपाईँलाई म यो थप्न पाए हुन्थ्यो, यो मैले बोल्न पाए हुन्थ्यो भन्ने टाइपको?
अब मलाई त्यो समाजसेवी गर्न चाहिँ सहरमा बसेर होइन, गाउँमा गएर त्यो पिछडिएको गाउँभित्र सिस्नो र मकैको भात खाँदै समाजसेवी गर्नु मन छ, त्यही हो मेरो उद्देश्य।
हजुर, समय दिइदिनु भयो र थोरै कुरा गरियो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि I hope भेट होस्, तपाईँसँग फेरि कुरा गर्न पाइयोस् केही समयपछि। धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँले पनि अब भेटेर अब आफ्नो विचारधारणा राख्ने मौका दिनुभयो यति गफै गफमा।
हजुर।
तपाईँले पनि धेरै धेरै धन्यवाद। तपाईँले पनि भर्खर भर्खर आउनुभएको हुनुहुँदो रहेछ, उज्जवल भविष्यको शुभकामना। अब देश त त्यस्तो धेरै ठुलो पनि छैन, भेट होला कुनै छ नि, अब कुनै न कुनै बेला त भेट होला, फेरि भेट्ने बाचाको साथ तपाईँले पनि धन्यवाद।